हजुरले मेरो दिदीले पठाउनु भएको कथा एकदम मजाले भनिदिनु भयो। म त्यही कथाकी पात्रकी बहिनी हुँ। मलाई मेरो पक्षको कथा भन्न मन लाग्यो। मम्मी बित्नु भएपछि हाम्रा दिनहरू कस्ता भए ती कुराहरू फेरि खोतल्न मन लाग्यो। म सानो थिएँ, जम्मा 10 वर्षकी, जब मम्मीलाई क्यान्सरले लिएर गयो। अझ याद छ, हामी जुठो बार्नको लागि 13 दिन बस्नुपर्ने थियो। म, मेरो दिदी, मेरो बाबा र फुपूको छोरी, हामी जुठो बारेर बसिरहेका थियौँ। मलाई 11 वर्ष हुँदाको त्यो कुराहरू सबै राम्रोसँग थाहा नभए पनि 13 दिनसम्म भएका घटनाहरू, भेट्न आएका आफन्तहरू याद थियो। आएका आफन्तहरूले माया गरेर जानुहुन्थ्यो। कोहीले चक्लेट, फलफुल, चाउचाउ नभए पैसै भए पनि लिएर दिनुहुन्थ्यो। म खुसी हुन्थेँ। एकपटक त यस्तो सोचेको थिएँ कि मम्मी हुँदा त्यति माया पाइएन, मम्मी हुँदा उनीहरूले सोध्नसम्म पनि आएनन्, तर अहिले एकदम धेरै माया देखाइरहेका छन्। त्यो सानो मस्तिष्कमा मैले मम्मी बितेको कुरालाई वास्ता गरिनँ। मलाई राम्रो ट्रिट गरिरहेको कुराहरूलाई मात्रै मैले उच्च ठाने। मलाई के थाहा थियो र आमा नभएको बच्चा भनेर दया गरेका हुन् अनि बाँकी जिन्दगीभरि मैले त्यसको अभाव झेल्नै बाँकी छ भनेर। सबै काम सकियो र हामी जुन ठाउँमा जुठो बारेर बसेका थियौँ, बानेश्वरको त्यो पुरानो घर, ती घरका कोठाहरू चिसो थिए। त्यही चिसो कोठा भएकै कारणले मम्मीलाई क्यान्सर भएको बेला झन् गाह्रो हुन्छ होला भनेर पेप्सीकोला सिफ्ट भएका थियौँ। हाम्रो स्कुल पनि त्यतै सिफ्ट भयो। म 4 क्लासमा पढ्थेँ अनि दिदी 7मा। हामी त्यहीँ गयौँ 13 दिनको क्रिया सकिएर। घरमा म, दिदी र बाबा बस्थ्यौँ। बाबा एयरपोर्टमा नाइट ड्युटी गर्नुहुन्थ्यो। हप्ताको 4 रात हामी एक्लै हुन्थ्यौँ। 4 दिन हामी आन्टीकोमा जान्थ्यौँ र 3 दिन हामी बाबासँगै बस्थ्यौँ। आन्टीको छोरा थियो, छोरी थिएन। त्यसकारणले हामी नै छोरी हौँ भनेर भन्नुहुन्थ्यो। तर आफ्नो जस्तो त कहाँ हुन्छ र, आफ्नै मम्मीको बहिनी भए पनि मम्मी जस्तो नहुँदो रहेछ। आन्टीकोमा सुत्दा मलाई अझै पनि याद छ, म र दिदी भुइँमा सुत्थ्यौँ। जाडो महिना अनि एउटा म्याट्रेस र किचनमा सबै चिसो रसाउँथ्यो अनि धाराको टुपटुप आवाज आइरहन्थ्यो। मेरो मम्मी हुँदा मैले कहिले पनि नपाएको व्यवहार त्यो 10 वर्षको उमेरमा पाउँदै थिएँ। आन्टीकोमा म छोरी मान्छे हो भनेर सबै काम गर्नु पर्थ्यो। भाँडा माझ्ने, भुइँ पुस्ने, लुगा मिलाउने, सम्पूर्ण कामहरू। सबैभन्दा मन नपर्ने काम चाहिँ लगाएको मोजा र अन्डरवेयर समेत धुन लगाउनुहुन्थ्यो। मेरो दिदीको स्वभाव धेरै पढ्ने खाले थियो। उहाँ पढिराख्दाखेरि पनि कति धेरै पढेको भनेर वचन लगाउनुहुन्थ्यो। अनि मेरो ठुलो मम्मीहरूले यिनीहरू पहिला गइहाल्छन् भन्ने खाले कुरा राख्नुभयो। मैले बुझिनँ। त्यसकारण मैले सायद दिदीलाई नबुझेर सोधेँ, दिदीले बुझ्नु भएछ क्यारे? दिदीबाट मैले केही पनि एन्सर पाइनँ। यसै क्रममा म एकचोटि स्कुलबाट चाँडै घर गएको थिएँ। बाबा भित्र हुनुहुँदो रहेछ। मैले कति ढोका नक गरेँ, खोल्नु नै भएन। एकदमै ठुलो स्वरले माथि झ्यालबाट चढेर पनि कराएँ अनि बल्ल बाबा उठ्नुभयो। धेरै बिरामी हुनुभएको रहेछ। त्यो देखेर निकै नराम्रो लाग्यो। बाबा बिरामी भएको कारणले पनि मलाई आन्टीकोमा जाऊ है भनेर भन्नुभयो र त्यति घटनापछि मलाई निकै नराम्रो लाग्यो। सायद म बाबाको लाचारीपन देखेर होला रुँदै आन्टीकोमा गएँ। यसरी नै कहिले बाबासँग कहिले आन्टीहरूसँग बस्दै हाम्रो 6 महिना बित्यो। एक दिन ठुलो मम्मीले एउटा समाचार सुनाउनु भयो कि बाबाले अर्को बुढी घरमा लिएर आएको छ भन्दै। मेरो मम्मीको दिदी अर्थात् मेरो ठुलो मम्मीको घरको कौसीबाट हाम्रो घर देखिन्थ्यो। त्यहीँबाट तेरो बाउले अर्को श्रीमती लिएर आयो भनेर देखाएपछि मैले त्यो कुरा मान्दै मानिनँ। मेरो बाबाले कहिले पनि त्यस्तो गर्नु हुँदैन भन्दै मैले ठुलो मम्मीलाई त्यहीँ पिटेर भागेँ। केटाकेटीले ठुलो मान्छेलाई रिस उठ्दा पिट्छन् नि, प्याट्ट हो त्यसरी। मलाई लाग्यो जिस्काइरहेको छ भनेर। घर जाँदा बाबाको रुममा त्यहीँ थियो एकजना केटी जो 22-23 वर्षको उमेरकी थिए। तर बाबाले तिमीहरूको लागि काम गरिदिने मान्छे ल्याएको छु भनेर भन्नुभयो। म र दिदी सानै थियौँ। बाबा एउटै रुममा त्यो केटीसँग सुत्दा पनि हामी काम गर्ने नै होला भन् ठानेर त्यो रात त्यतिकै सुत्यौँ। त्यसपछि मेरो मामुको श्राद्धको बेलामा उता बाबाको टिकाटलो पनि भइसकेको थियो।
त्यो केटी आएको 2-3 महिनाभित्रमै बाबाहरू बानेश्वर जानुभयो होटेल गर्नको लागि। हाम्रो पुरानो घरमै होटेल खोल्नुभयो, तर हामीलाई केही पनि जानकारी दिनु भएन। म र दिदी एक्लै पऱ्यौँ। घरि आन्टीकोमा त कहिले घरि त्यही घरमा हामी दुईजना मात्र सिँगै घर सम्हालेर सुत्नु पर्थ्यो। हामीलाई राति भूत आउँछ कि भन्ने डर लाग्थ्यो। लोडसेडिङ हुन्थ्यो, बत्ती जाँदा निकै डराउँथ्यौँ। म दिदीलाई हक गरेर डराउँदै सुत्थेँ। त्यति बेला दिदी भन्ने गर्थे, म छु, केही हुँदैन तँलाई। दिदीले निकै माया गर्थे मलाई। सायद आफू पनि डराउँदियो, तर बहिनी नडराओस् भनेर म तँलाई केही हुन दिन्न भन्थे। धेरै समयपछि मात्र दिदीले भनिन् कि म निदाएपछि दिदी पनि डरले रुँदै सुत्थिन् भनेर। डर उसलाई पनि लागेको हो, तर बहिनी नडराओस् भनेर उनले मलाई च्यापेर सुत्थिन्। कहिलेकाहीँ मेरो फुपूको छोरी हामीलाई भेट्न आउँथिन् अनि हजुरआमा पनि हामीलाई भेट्न आउनुहुन्थ्यो। हामीलाई अत्यास लागेको दिन हामी आन्टीकोमा जान्थ्यौँ। हामी यति दुःखको समय झेल्दै थियौँ कि कहिलेकाहीँ हामी खाजा समेत नलगाइकन स्कुल जान पर्थ्यो। खाना खान पर्यो भने पनि हामीले घर नजिकैको पसलको खातामा आफ्नो नाम टिपाएर सामानहरू लिन्थ्यौँ, अर्थात् खानेकुराहरू त्यहाँबाट लिन्थ्यौँ। चलन त्यस्तै बसेको थियो अनि बाबा आएर त्यसको पैसा तिरिदिनुहुन्थ्यो। एक दिन ठुलो मम्मीले एक कचौरा माछाको टाउको लिएर आइदिनु भयो अनि भन्नुभयो, माछाको टाउको खायो भने दिमाग आउँछ। यति मात्रै भन्नुभयो र किचनमा त्यही बाउल राखेर उहाँ सरासर जानुभयो। हामीले खाएकै थिएनौँ। केही क्षणपछि फुपूको छोरी आउनुभयो र भन्न लाग्नुभयो, यहाँ माछाको टाउको नै टाउको कसले राखेको? त्यो प्रश्न सुनिसकेपछि हामीले ठुलो मम्मीले भनेर जवाफ दियौँ। फुपूको छोरीले रिसाउँदै त्यो कचौरा समातेर पछाडि गार्डनमा फालिदिनु भयो सबै र भन्नुभयो, सबै माछा जति खाएर जुठो टाउको नै टाउको राखेर गएछ तिमीहरूलाई। यो थाहा पाएर बेसरी रिसाउनु भयो दिदी पनि। साँच्चै उनीहरूले खाइ नसकेको जुठो माछाको टाउको लिएर राखिदिएका रहेछन्। मेरो फुपू, फुपूको छोरी र मेरो घरको हजुरआमा हामीलाई भेट्न आइरहनुहुन्थ्यो र एक दिन मैले मेरो हजुरआमालाई आन्टीको छोराले तिमीहरू हाम्रो घरको नोकर हौ भनेको कुरा सुनाइदिएँ। त्यसपछि त्यस्तो बोली वचन सुनेर अब तिमीहरू यहाँ नबस, पुरानै घर बानेश्वरमा जाऊ भनेर हामीलाई त्यता लाने निर्णय भयो। यति छोटो समयमा धेरै कुरा बितेको थियो। क्यान्सरले आमा बितिसक्नु भएको थियो। बाबाले अर्को श्रीमती लिएर छुट्टै बस्न थाल्नुभएको थियो। हामी जाने आफ्नै ठुलो मम्मी अनि सानो मम्मीको घरमा पनि हामीलाई नोकरको दर्जामा राखिन्थ्यो। घरमा खानेकुरा हुन्न थियो, भोकभोकी स्कुल जानु पर्थ्यो। त्यसमाथि तिमीहरू हाम्रो घरको नोकर हौ भनेको वचनको चोट सहनु परेको थियो। हतियारको चोटभन्दा पनि गहिरो अनि गाह्रो हुन्छ वचनको चोट। सायद दिनेले बिर्सिन्छ, तर पाउनेले बिर्सन निकै कठिन हुँदो रहेछ। म क्लास 7मा हुँदा बानेश्वर गएँ र दिदी त्यति बेला 10मा हुनुहुन्थ्यो। म त 7मा भएर क्लास चेन्ज गर्न मिल्यो, तर दिदी 10मा भएको कारणले हस्टेलमा बस्नुपर्ने भयो, किनकि क्लास चेन्ज गर्न मिल्दैन थियो। तर त्यसमा पनि आन्टीहरूले मेरो दिदी नपढ्ने खाले भएकीले होस्टेल बस्नु पर्यो भन्ने कुराहरू फैलाएछन्। तर त्यसमा पनि हामी केही बोलेनौँ। उनीहरू नै ठुलो धनी, हामी त सामान्य परिवारको। त्यसमाथि मेरो बाबा, हजुरआमा र फुपू सबै सोझो खाले, कसैले केही भन्न सक्दैन थियौँ। त्यसमाथि हामी दुईजना दिदीबहिनी केही नबुझ्ने खाले सानो थियौँ। दिदीको एसएलसी पनि सकियो र घरमा आई। म 8 क्लासमा पढ्ने भइसकेको थिएँ। त्यसपछि घरमा दिनरात झगडाहरू हुन थाल्यो। मेरो बाबाले दिदीलाई सधैँ काम खोजेर काम गर, त हाम्रो लागि बोझ भयो भन्ने कुराहरू सुनाउन थाल्नुभयो। ड्रङ्क भएर आउने र हरेक रात त्यही कुराहरू भनिरहने, हुँदाहुँदा पिट्नसम्म थाल्नुभयो। घरबाट तिमीहरूकै मामा घर निस्केर जाऊ, यस्तै शब्दहरू प्रयोग गर्न थाल्नुभयो। म मान्छु हामीलाई पढाउनु भयो, फी तिर्दिनु भयो, सबै गरिदिनु भयो, तर इमोसनल्ली हाम्रो साथमा कहिले पनि उपस्थित हुनु भएन। त्यो कुराले निकै चिसो पसेको थियो मनमा, मुटुमा। अनि त्योभन्दा पनि धेरै बाबाले लिएर आउनुभएको अर्को श्रीमती, उहाँले पनि केही कुरा सुनाउनुहुन्थ्यो होला, प्रेसर भएर नै हामीमाथि जाइ लाग्नु भएको थियो। सायद के के घटनाहरूमा मलाई मात्रै गाली गरेको, दोष लगाएको भए म बिर्सेर अगाडि बढ्न सक्थेँ होला, तर मेरो दिदीमाथि भएको व्यवहारको कारणले मैले यो घटनालाई कहिले बिर्सिनै सकिनँ। कलेजबाट दिदी घर आउँदा माथि किचनको ढोका बन्द हुन्थ्यो, केही खाउँ भने मिल्दैन थियो।
मेरो बाबा र बाबाको बुढी किचनभित्र सुत्नुहुन्थ्यो। त्यस कारणले पनि दिदी कैयौँपल्ट भोकै बस्न बाध्य भई। म चाहिँ त्यतिखेर स्कुलमा हुन्थेँ। मेरो पनि खाजा खाने समय पैसा हुँदैन थियो। कतिपटक त उधारमा भए पनि खान्थेँ। तर त्यसमा पनि पछि किन स्कुलमा यति धेरै खाएको भनेर बिलको निउमा ठुलो तमासा सृजना भयो। त्यसपछि म कति बेला साथीहरूको खाजा खान्थेँ, नत्र नपाएको बेलामा भोकै बस्दिन्थेँ। दिनभरि टिफिन ब्रेकमा पनि होमवर्क गरेर बस्थेँ। म बाहिर ग्राउन्डमा पनि जाँदैन थिएँ। त्यसको 2 वर्षपछि दिदीको 12को लास्टको एक्जाम थियो। फाइनलमा फी नतिरेको भनेर एडमिट कार्ड दिएन कलेजले। दिदी रुँदै घर आई। उसको भोलिपल्ट एक्जाम थियो। बाबालाई भन्दा पहिले भन्नु पर्दैन, अब लास्ट स्टेजमा म कहाँबाट पैसा लिएर आउँ भनेर हकार्न थाल्नुभयो। दिदीले हाम्रो ठुलो मम्मीलाई फोन गरेर आफ्नो समस्या भनी अनि भन्न लागि आमा नभएको संस्थानबाट आउने पैसा झिकेर दिनु। आफ्नो 12को पढाइ सकेपछि दिदीले आफ्नो पढाइलाई निरन्तरता दिनको लागि विदेश जाने सोच बनाएकी थिए। उसले यो कुरा घरमा पटक पटक भनी, तर कसैले वास्ता गरेनन्। ठुलो मम्मीहरूलाई पनि भन्न जाँदा उहाँहरूले के भन्नुभयो सुन्दा पनि अचम्म लाग्छ। 10,000सम्म दिन सक्छौँ, तर त्यो पनि भोलि पर्सि तेरो बिहे भएपछि दाइजो दिन सक्दैनौ, त्यही हो तेरो दाइजो भने। अनि फेरि थप भन्न लागे, सपना सानो देख्न पर्छ, नहुनेले ठुलो सपना देखेर हुन्छ भनेर वचन लगाउन लागे। घरमा पनि उही हाल, आफन्तसँग माग्दा पनि लाचारीको भिख मागे झैँ वचनको चोटहरू खान पर्ने। त्यसपछि उसले हार मानेर नेपालमा ब्याचलर गर्ने सोच बनाई र यसरी नेपालमै ब्याचलर जोइन गरी। म पनि 11 कक्षासम्म पुगिन्जेल एक दिन पनि टिफिन खाइनँ। इभन मेन्सुरेसन हुँदा पनि प्याड किन्ने पैसा नभएर लुगा काटेर टालो बनाएर लगाउँथेँ। मेरो फुपूले दिएको पैसा, घरि मेरो हजुरआमासँग मागेको पैसा र आन्टीहरूले दिएको पैसाले पेन, कपी, ब्यागहरू सबै किन्नु पर्थ्यो। 11 क्लासको फाइनल बोर्ड एक्जाम आउनुभन्दा अगाडि बिदा भयो हाम्रो एक्जाम प्रिपरेसनको लागि। त्यही बिदामा मेरो हजुरआमा बत्ती काट्दै हुनुहुन्थ्यो। सायद रातिको 11 11:30 हुँदै थियो होला। मलाई एकदम छाती दुख्यो भन्नुभयो र निन्द्रा लागेन भन्नुभयो। मैले बजैलाई तपाईँ दिनभरि सुत्नु भएको छ, त्यही भएर निन्द्रा नलागेको होला भन्ने कुरा भने। भोलि बिहान भयो, शनिबारको दिन। बजै छटपटाउन थाल्नुभयो। मैले बाबालाई बोलाएँ अनि बाबाले मेडिकलबाट ग्यास्ट्रिकको दबाई लिएर आइदिनु भयो। त्यो खाएर पनि केही असर भएन र हस्पिटल गयौँ र मेरो एकदमै मिल्ने साथी मेरो घर पछाडि बस्थ्यो, जसको नाम सिजल थियो। उसलाई बोलाएँ र सिजल अनि बाबा बजाइलाई लिएर केएमसी गयौँ। बाबा पैसा झिक्न जान्छु भनेर एटिएम जानुभयो। मलाई नर्सले बिरामीलाई छिटो ट्रान्सफर गर्नु पर्यो भनेर सुनाउन लागे र भने, तिमीहरू दुईजनाभन्दा ठुलो मान्छे को छ लिएर आउनु। मैले फुपूलाई कल गरेँ। फुपू पनि अन the spot आउन नमिल्ने मुटुको रोगी हुनुहुन्थ्यो। त्यसपछि मैले मेरो दिदीलाई कल गरेँ। उसले भर्खरै काम गर्न थालेकी थिए कोटेश्वरमा। अफिसले बिदा नदिने भएछ। फुपूको छोरी विदेश गइसक्नु भएको थियो। त्यसपछि म अन्तिम उपाय स्वरूप आफै दौडिएँ। मेरो घर र हस्पिटलको दूरी मात्र 10 मिनटको थियो। म रुँदै रुँदै घरसम्म पुगेँ मान्छे खोज्नको लागि। म त्यसरी रोएको देखेर बाबाको बुढीले के भयो भनेर सोध्न समेत ठिक मानिन। उनले केही पनि सोधिन। मैले बाटोमा हाम्रो आफ्नै पर्ने फुपूलाई भेटेँ र हस्पिटल हिँड्नु न भनेर हस्पिटल लगेँ। त्यसको 10 मिनटमा एम्बुलेन्स रेडी भयो। त्यसपछि बाबा र बाबाको दाई अर्थात् मेरो ठुलो ड्याडी पनि आइपुग्नु भयो। मेरो काखमा हजुरआमा हुनुहुन्थ्यो बेहोस भएको अवस्थामा। म हजुरआमाको अक्सिजन ग्यासको पाइप समाउँदै रुँदै गङ्गालाल अस्पताल पुगेँ। बजै बेहोसीको हालतमा हुनुहुन्थ्यो। यसरी हस्पिटलमा बजैलाई राखिएको 10 दिन हुँदै थियो। म दिउँसो दिउँसो बजैको लागि कुरुवा जान थालेको थिएँ। कलेजले गर्दा 3-4 दिन म हस्पिटलमा गएर हेर्न पाइनँ। एक दिन कलेज जाने भनेर बिहानै उठेँ। घरमा टिभी राख्ने सिसाको टेबल आफै ठुलो आवाज निकालेर फुट्यो। म चिच्याएँ अनि बाबा माथिबाट आउनुभयो र त्यो नराम्रो सङ्केत हो भन्ने कुरा गर्नुभयो। म त्यस दिन कलेज गएँ। भोलिपल्ट बिदा थियो शनिबार। म बिहानै हस्पिटल गएँ। उठ्ने बित्तिकै बस चढेर घरकै लुगामा म हतार हतार बजालाई हेर्न गएँ। म हस्पिटल पुग्नु अगाडि नै सबैजना आइसकेका रहेछन्। त्यहाँ हामीले चिन्ने मान्छेहरूको भिड जम्मा भइसकेको थियो। बाबा र दिदी पनि ट्याक्सीबाट निस्किनुभयो। म खुसी भएँ, आज दिनभरि हस्पिटलमा कुर्दा म एक्लै हुन्न भनेर, किनकि आइसियुमा दिउँसो 3 बजे भेट्न दिन्थ्यो, बाँकी समय बाहिरै बस्नु पर्थ्यो। बाबा केही नबोली माथि आइसियुतिर जानुभयो र दिदी पनि पछि पछि लागिन् र मलाई नआऊ भन्नुभयो। आइसियुबाट एउटा लास निस्कियो, सेतो कपडाले मुख छोपेको। त्यो लास मेरै हजुरआमाको थियो। फेरि दोस्रो पटक एक्लो भएँ। अब त झन् टुहुरो नै फिल भयो। मेरो दिदीलाई आमा नहुने संस्थाबाट पैसा आउँथ्यो। उसले त्यही पैसा प्रयोग गरेर विदेश जान्छु भनेर डिसाइड गरिसकेकी थिए र उनको डेनमार्कको भिजा पनि लाग्यो। मेरो पनि यति बेलासम्म +2 सकिसकेको थियो र काम पनि मैले सुरु गर्दै थिएँ नेपालमा एउटा कम्पनीमा। बजै बित्नुभयो, दिदी पनि विदेश जानुभयो। मलाई खासै प्रेसर भएन, घरमा पनि झगडा हुन बन्द भयो। दिदी गएको 6 महिनापछि मैले पनि घरमा कुरा गरेँ, तर योपालि भने घरमा पैसा छैन भन्ने कुरा सुन्नु परेन, किनकि थाहा छैन सायद दिदीको विदेश जाने बेलामा सबैले धेरै तारिफ गरिदिएको कारणले होला। बाबा र उसको वाइफलाई निकै तारिफ गरिदिएका थिए मान्छेहरूले कि छोरीलाई सक्षम बनाएर पठायो भनेर। त्यस्तो भान पर्यो कि अनि साँच्चीकै भिजा पनि लाग्दो रहेछ है भन्ने पनि लाग्यो कि मैले युके अप्लाई गरेँ। बजै पनि नभएपछि त्यो घरमा बस्नुको कुनै अर्थ थिएन। घर त छ, तर घर घर जस्तो थिएन। मेरो पनि भिजा लाग्यो र ल्यापटप किन्नुपर्ने थियो। त्यो ल्यापटप किन्ने पैसा आन्टीले दिनुहुन्छ भनेर म आन्टीकोमा गएँ। त्यहाँ गएपछि थाहा पाएँ मेरो दिदीलाई ब्लक गरिदिएको रहेछन्। किन भन्दा दिदी काममा व्यस्त भएको कारणले फोन गरिन होला सायद। त्यसले फोन गर्न टाइम पनि पाएन भनेर रिस उठ्यो अनि ब्लक गरिदिएको भने। त्यस्तो बिजी पनि को हुन्छ र, बोल्नै मन छैन भने किन फेसबुकमा राख्नु त नि। यति भन्दै फेसबुकबाट आन्टी अनि अङ्कल दुवैको एकाउन्टबाट हटाइदिएको कुरा सुनाउनु भयो। त्यतिमा रोकिनु भएन, अझै भन्नुभयो त्यसलाई त अब घर आयो भने भित्र छिर्न पनि दिन्न, किन ठुलो पल्टेको त्यसले भन्ने खाले कुरा गर्नुभयो। त्यसपछि अझै सुनाए, तिमीहरूलाई पैसा दिने बेलामा त अङ्कलले एक पैसा नदिए भन्नुभएको थियो, त्यही पनि मैले पैसा दिएँ। तर कुरा त्यस्तो थिएन। मेरो मम्मी बित्ने बेलामा छोरीहरूलाई भोलि पर्सि यो काम लाग्छ भनेर सुन दिनुभएको थियो, जुन हाम्रो खर्चको लागि एउटा नासो थियो। दिदी र मेरो नाममा संस्थानबाट आएको पैसा करिब 2 लाख पनि सबै निकाल्न लागेको थियो र चान्चुन 500 जति हामीलाई दिएर घर पठाउनु भएको थियो। मैले त्यस दिन पनि धेरै कुराहरू सुन्न पर्यो र केही नबोली लगभग 80,000 रुपियाँ लिएर त्यहाँबाट निस्किएँ। एक हप्तापछि युके आएँ। ठुलो मम्मी, जुन मेरो मम्मीको दिदी हुनुहुन्थ्यो, उहाँले खान बस्न केही चिन्ता लिनु पर्दैन, दिदीहरू उतै छन्, 4जनाले हेर्छन् भनेर बाबालाई आश्वस्त पारेर अप्लाई गर्न लगाएका थिए। यी कुराहरू हामीलाई मात्र होइन, हाम्रा आसपास छरछिमेकी अनि आफन्त सबैलाई सुनाइसकेका थिए। अनि म युके पुगेपछि केही समयमै छुट्टै रुम खोजेर मलाई त्यहाँबाट अर्को ठाउँमा राखिदियो। नेपालबाट लिएर आएको 1000 पाउन्ड, त्यो मध्ये 400 पाउन्ड त रेन्टमै सकियो, तर उहाँको छोरीले 100 पाउन्ड थपिदिनु भयो र रुम सर्दा मलाई केही ग्रोसरीहरू लिइदिनु भयो, जस्तै चामल, चाउचाउ अनि दालहरू, जुन मैले अलरेडी नेपालबाट लिएर आउन लागेको थिएँ, तर उतै सबै पाउँछ भनेर ठुलो मम्मीले नलैजा भन्नुभएको थियो। पछि मैले सस्तोमा रुम पाएँ। म त्यहाँबाट पनि एक महिनामा निस्किएर सस्तो रुममा गएँ। उनीहरूलाई मैले त्यो कुरा भनिनँ किनकि मैले सस्तो रुम पाएको थिएँ, तर उनीहरूले मलाई त्यो कुरामा पनि खुब रिस गरे र नेपालमा भएको नभएको कुराहरू सबै सुनाइदिए र भने 1 लाखको त पेन अनि कपी मात्र किनिदिएको भनेर, मैले 7 लाख हालिदिएको उसलाई युके जाँदा मैले यो गरिदिएको भनेर सबैतिर सुनाइसकेका थिए। सायद यो कुरा ठुलो पनि होइन होला, तर आफ्नै मान्छेले आफ्नो बेइज्जती पछाडि गर्छ भने निकै नराम्रो लाग्दो रहेछ। आफ्नो भनेर विश्वास गर्नु पनि नहुने रहेछ। पराईले नराम्रो भन्दा केही फरक पर्दैन, तर आफ्नोले चोट दिँदा निकै घाउ लाग्दो रहेछ। युके आएको त्यस्तै दुःख सुख गरेर 2 वर्ष बित्यो र मेरो दिदीको अलमोस्ट 3 वर्ष। अस्ति भर्खर अक्टोबर 2024 मा कामबाट आएर खाना बनाउन बसेको मात्र के थिएँ, डेनमार्कबाट दिदीको कल आयो अनि मेसेज हेर भन्यो। टेक्स्ट हेर्दा फुपूलाई प्रेसरले हानेर लड्नु भएछ र अहिले भेन्टिलेटरमा राख्नुभएको रहेछ।
फेरि म माथि आकाश खसेको जस्तो भयो। भोलिपल्ट काममा जान नै सकिनँ। त्यसको एक हप्तापछि मलाई एकदमै नराम्रो फिल भयो। म एक्कासी रुन थालेँ र इन्स्टाग्राममा मेरो फुपूको फोटो हालेर क्याप्सनमा तपाईँलाई एकदमै धेरै माया गर्छु भनेर अपलोड गरेँ। त्यसको एक घन्टापछि अर्थात् 29 अक्टोबरमा मेरो फुपू बित्नुभयो। त्यो खबर मैले रातिको 11 बजे थाहा पाएँ। मेरो आमा पछिको आमा, मेरो फुपू एक दिन अगाडिसम्म हाँसेर बोलेको मान्छेलाई के भयो भनेर अझै एक्सेप्ट गर्न सकिरहेकै थिइनँ। अब म भगवान्माथि नै विश्वास गरौँ कि नगरौँ, कसरी गरौँ? सानोमा टुहुरो भएँ, माया गर्ने मेरो हजुरआमा बित्नुभयो अनि यो साल फुपू। मन धेरै भारी भएको छ। यो मेरो कथा सुनिदिने हुने जो कोही भए पनि एकदमै रोएर मैले लेखेकी छु। कतिपय मान्छेलाई यो मजाक लाग्न सक्छ। जे छ मेरो मनभित्र छ। दिदीले धेरै भोगेकी छे, दिदीभन्दा मैले कम भोगेकी छु होला, तर सानो उमेरमा यति धेरै भोग्नु पनि मलाई भित्र चट्टान बनाउन काफी छ। बाबाले अर्को बुढी लिएर आएपछि हाम्रो घर पनि घर जस्तो भएन। अनि यता विदेशको बसाइले पनि म आजित भएर थाकिसकेको छु। कहिलेकाहीँ लाग्छ काश मेरो आमा मसँग भइदिएको भए यो सब हालत बेहाल हुँदैन थियो होला।